यो माउन्टेन फेस्टिभलमा हाम्रो अफिसले पनि यो विभिन्न खालको चाहिँ प्रस्तुतिहरू राखेको छ। यता अगाडि कार्यक्रम भइरहेछ, विभिन्न खालका प्रदर्शनीहरू भइरहेछ।
कता? ए घोडा नि अहिले त जिल्ला जिल्लामै हो नि। हो, जिल्ला जिल्लाबाटै हो अहिले।
पहिला फोहोर सङ्कलन गर्न एसपिसिसी सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी बनाउन र संस्थागत गर्न हामीले पहिलो कार्यक्रम गरेका थियौँ र अहिले आएर उहाँहरूले धेरै राम्रो काम गरेको छ। उता एभरेस्ट बेस क्याम्पदेखि र माथिबाट ल्याएर
त्यो कफी बनाएको।
यहाँ अब कफी ब्रु गर्दै हुनुहुन्छ। हाम्रो स्टलमा चाहिँ कफी फ्रीमा दिने एउटा हुन्छ नि, यो चखाउने कार्यक्रम भइरहेछ।
गरेको यहीँ।
यसरी हामी पहिला पानीलाई यो निश्चित तापक्रममा चाहिँ हामी तताउँछौँ होइन।
बास्ना लिनु है बुवा।
यो चाहिँ मिनी ग्राइन्डर होइन, यो ब्रुको लागि स्पेसली युज हुने ग्राइन्डर यही नै हो।
अब यसको बास्ना लिनु मास्क खोलेर लिनु पर्यो।
शुभकामनाको लागि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
यो भएन अलि होइन?
होइन, मसिनो बनाउन सकिन्छ, तर अहिले जुन विधिबाट बनाउन लागि छ नि कफी, त्यसको लागि चाहिँ त्यो ग्राइन्डर एकदम ठिक हो।
त्यो बजारमा बेच्छ नि त्यो मसिनो।
त्यो इन्स्ट्यान्ट त्यो मसिनो।
त्यस्तो बन्छ। मैले पनि बनाएको थिएँ। आफैले बनाएको। ग्राइन्डर गरेको यतिको मसिनो हुँदै हुँदैन कि त्यो बजारको जस्तो मसिनो, बजारको जस्तो भएको छैन।
बजारको च्यापच्याप लाग्छ नि, यस्तो लाग्दैन क्या।
यस्तो छ, कफी त्यो बजारबाट किन्ने कफी छान्नु पर्दैन नि, यो हाम्रो छान्नुपर्छ नि। माटोमा उम्रिएको कफीलाई छानेर खानुपर्छ। त्यो ल्याबमा बनाएको होइन, फ्याक्ट्रीमा बनाएको कफीलाई चाहिँ छान्नु पर्दैन है। भनेपछि अब माटोमा उम्रेको राम्रो कि ल्याबमा बनाएको राम्रो?
ल्याबमा बनाएको त।
होइन, माटोमा उम्रेको राम्रो। स्वास्थ्यलाई चाहिँ माटोमा उम्रेको राम्रो भयो नि त होइन। दुध अब के अरे भैँसी के अरे फार्मबाट, गाई फार्मबाट लिएको राम्रो कि त्यो डेरी उद्योगबाट लिएको राम्रो?
मिल्क राम्रो भन्ने जस्तो।
भनेपछि फार्मबाट ल्याएको दुध राम्रो नि त होइन। त्यस्तै चाहिँ त्यो चाहिँ एउटा प्लान्टले बनाउँछ होइन, त्यो एउटा नेस्ले भन्छ त्यसलाई, जुन स्ट्यान्ड कफी, घुल्ने कफी। यो भनेको चाहिँ फिल्टर कफी भन्छ, जुन चाहिँ हामीले यी बनाउँदाखेरि नै फिल्टर पेपर राखेर बनाइरहेको छौँ है। यो भनेको चाहिँ ओरिजिनल कफी हो।
मैले बनाएको त्यो बजारको च्यापच्याप लाग्छ नि, लगभग आधा किलो जति धुलो, अझै।
कन्टिन्यू।
त्यो 40-50 किलो जति हुन्छ हाम्रो मेरोमा। त्यो त्यत्तिकै खेर गयो क्या।
शालिग्राम सरलाई ल त।
हाम्रो त्यहाँ बुवाले चाहिँ कफीमा के नयाँ कुरा राखेको भन्दै हुनुहुन्छ। बुवा, के को जस्तो बास्ना आयो बुवा?
थप्ने काम ल्याउने काम चाहिँ गरौँ त।
के खाए जस्तो बास्ना आयो?
हो, तर मैले घर पिसेर बनाए जस्तो भयो। अर्कै छ।
अर्कै छ है।
अर्कै छ त्यो। यहाँ केही थपेको कि जस्तो लाग्यो।
केही थपेको होइन, एकदम।
कफी नै हो यो, कफी बाहेक अरू चिज केही पनि छैन।
धेरै ड्राई भयो हो। अब मैले नि भुटेर अनि यसरी नै पिसेर बनाएको।
प्रशोधन विधिले गर्दा हो।
मैले यति ड्राई गरेको थिइनँ।
यसलाई प्रशोधन गर्दाखेरि त्यही हिसाबले प्रशोधन गरेको भएर यसमा चाहिँ अलिकति फलफुलको टाइपको बास्ना अलिअलि, यसको अमिलो चाहिँ फलफुलको जस्तो अमिलो होइन, त्यो टाइपको चाहिँ हुन्छ।
यो अमिलो जस्तो
कफीको क्यारेक्टर खास अमिलो हो, तितो होइन। तर हामीले बढी भुट्दा भुट्दा भुट्दाखेरि त्यसको सुगर डढेर अनि तितो हुन जाने हो कि।
तपाईँहरू कुन एरियामा छैन त्यस्तो है, तर यो अहिले जुन अमिलो जस्तो आयो नि, त्यो मैले घर बनाएको छैन क्या।
हो, छैन।
लगभग
प्रशोधनमा फरक पऱ्यो।
तपाईँको मुख त रसा होला नि यो खाइसकेपछि, धोबिनिया जरा खाए जस्तो त भयो होला नि। सुर्लुक्क निलेपछि पहिला पहिला होइन धोबिनिया जरा खानेलाई थाहा छ के अरे, नखानेलाई त के थाहा होइन।
विभिन्न कारणका कारणले जुन पर्वतीय क्षेत्रमा चाहिँ नि असर परेको छ। आज हामीले गीत गाउँछौँ कि चाँदी जस्तो टल्कने हिमाल भनेर, तर हामीले उत्तरतिर फर्केर हेऱ्यौँ भने नाङ्गो एउटा कालो चाहिँ नि एउटा के भन्छ चट्टान हामीले देख्नु परिरहेको हाम्रो बाध्यता छ। म गत वर्ष अन्नपूर्ण रेसको सिलसिलामा अन्नपूर्ण डेको दिन चाहिँ अन्नपूर्ण बेस क्याम्प पुगेको।
यहाँबाट बिदाई गरेका छौँ र यहाँको महत्त्वपूर्ण समयको लागि हामी पुनः आभार व्यक्त गर्न चाहन्छौँ र यो हाम्रो कार्यक्रम फेरि पनि रन भइराख्नेछ। यहाँहरूलाई बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुनको लागि म सुलभ इन्टरनेसनल सोसल अर्गनाइजेसनका सिनियर भाइस प्रेसिडेन्ट डाक्टर सुधीर साहडियालाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
यो चिया कफीमा विद्यार्थीहरूको आकर्षण बढ्दछ है।